क्या हो गया, फेसबुक में नहीं चढ़ना हो।
आप कहाँ से? अच्छा, श्रीनगर से। यही से फटा है, ये जैसा है ना, ये पूरा फटा है।
जाना है इसको भी अगर
अल्लाह इंशाअल्लाह करेंगे। हेलो नमस्ते, welcome to back. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै आराम हुनुहुन्छ होला। म पनि बिल्कुल फाइन छु। म चाहिँ आज धेरै दिन, लगभग एक हप्तापछि भ्लगमा आउँदैछु। किन भन्दाखेरि, किन भन्नुहुन्छ भने पानी परेर हेर्नु बसी खानु छ। बिहानै पानी, बेलुकै पानी, पानी पानी भयो। त्यस कारणले गर्दाखेरि चाहिँ म भ्लगमा आउन सकिनँ। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। यदि भिडियो मन पर्यो भने भिडियोलाई सबैभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस्, अनि त्यस्तै लाइक गरिदिनु होला, अनि त्यस्तै सेयर त कति हो कति गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ आज तपाईँहरूलाई यहाँको एकदमै राम्रो फेमस ठाउँ देखाउने छु। भिडियोलाई भने अन्तिम समय हेरेर साथ दिनु है त। यहाँ चाहिँ यो गाह्रो भत्केको रहेछ होइन, यो गाह्रो भत्केर चाहिँ यहाँ बोराहरू राखेको रहेछ। यहाँ चाहिँ यसरी सेफ्टीको लागि यो गाह्रो हो, यहाँ चाहिँ यसरी बोराहरू राखेको रहेछ। यहाँ सायद ढुङ्गाहरू माटो केही हालेको होला। र कसरी हुन्छ बचाउँ भन्ने अभियान हो के। बाटोमा यसरी हिँडिराख्दा चाहिँ बाटोमा चाहिँ यहाँनिर चाहिँ यो वाल लगाएको छ। यहाँ चाहिँ पानीको व्यवस्था पनि राम्रो व्यवस्था गरिएको छ। पानी आउँछ कि आउँदैन चेक गरौँ है। फाइनल्ली पानी आयो। यस्तो राम्रो व्यवस्था गरिएको रहेछ यो बाटोमा। यहाँ चाहिँ अरबी ल्याङ्ग्वेजमा लेखेको रहेछ, के लेखेको I don't know, तर चाहिँ पानीको व्यवस्था राम्रो गरिएको रहेछ। यस्तो गाह्रोमा छ, यो गाह्रोमा यसरी यो साइडमा चाहिँ पानी राखेको, पानी पिउनको लागि राखिएको रहेछ। यो अब त्यस्तो खासै नयाँ नौलो तपाईँहरूलाई देखाउने चिज त केही पनि छैन। हाम्रो चाहिँ यो हेर्ने कथाको प्रकाश तामाङ दाईलाई चाहिँ नागरिकता दिइयो, त्यसमा चाहिँ एकदम गर्व गर्नुपर्छ हामी 3 करोड नेपालीहरूले। उहाँको बैङ्क खाता पनि खोलिएको छ। तपाईँहरू चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। 35 वर्षसम्म यसरी हराइरहँदा सम्पर्कविहीन हुँदाखेरि चाहिँ एकदमै दुःख कुरा लाग्यो मलाई, एकदम दुःख लाग्यो, एकदमै लास्टै दुःख लाग्यो। मान्छे 2 वर्ष हराउँदाखेरि मान्छेलाई कति टेन्सन हुन्छ घर परिवारमा भने उहाँ चाहिँ 35 वर्ष हराउनु भएको छ। यो 35 वर्ष भनेको सानो कुरो होइन, एकदमै ठुलो कुरा हो। फाइनल्ली उहाँ चाहिँ भेट भएर चाहिँ घरमा अहिले भोजपुर पुग्नु भएको छ अरे भन्ने मैले चाहिँ सुनेको छु। उहाँको चाहिँ हेर्ने कथा भिडियो हेरेँ, निकै राम्रो लाग्यो, रोचक लाग्यो र एउटा रुवाउने कथा, जुन हेर्ने कथा भनिएको थियो, रुवाउने कथा रहेछ। म चाहिँ एकदम भावुक भएँ, तपाईँहरू पनि भावुक हुनुभयो होला त्यो कथा देखेर। अहिलेको जुन समसामयिक जुन एउटा कुनै एउटा सुपर हिट फिल्मभन्दा कम छैन त्यो भिडियो, यानि कि त्यो जीवनमा रुवाउने कथा। अब कुकुरको देखायो भन्नुहुन्छ होला तपाईँहरूले, किन मैले कुकुरको देखाएँ भन्दाखेरि चाहिँ अब अहिलेको परिवेशमा अहिलेको माहौल हेर्दाखेरि चाहिँ कुकुरको भन्दा कम छैन क्या अहिलेको अवस्था, अहिलेको जुन यो कन्डिसन। एउटै कुकुरले कति ठुलो रक्षा काम गरे, सेक्युरिटीको भन्दा ठुलो काम कुकुरको पनि छ। किनकि कुकुर भनेर हामीले हेलो त गर्नु हुँदैन, किनभने सेक्युरिटीको भन्दा एउटा घर परिवारदेखि सम्पूर्ण देश नै सुरक्षा कुकुरले गरेको छ। त्यसको लागि चाहिँ कुकुर पनि एक मानवभन्दा कम छैन। त्यही हो साथीभाइहरू, मैले चाहिँ तपाईँहरूलाई यो काश्मीर भन्ने ठाउँमा देखाएको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? यदि भिडियो मन परेको खण्डमा सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। एन्ड यस, यो टावर यहाँ चाहिँ यो भित्र अहिले बन्द छ। यहाँ चाहिँ महोत्सव लाग्थ्यो, अहिले चाहिँ खै के कारणले चाहिँ यहाँ बन्द गरेर राखेको छ। मलाई चाहिँ यो घाँटी र हल्का ज्वरो आएको कारणले गर्दाखेरि चाहिँ मेरो भोइस स्पष्ट थिएन, स्पष्ट सुनिएको थिएन। अहिले चाहिँ तपाईँहरूलाई मेरो भोइस कस्तो आउँदैछ, किनकि म चाहिँ हप्ता 10 दिनसम्म बिमारी भएँ। बिमारी भए पनि म ड्युटी गएँ, किन भन्दाखेरि अब अर्काको ठाउँमा, अर्काको देश, अर्काको परिवेश होइन, बसी बसी खान नपाइँदो रहेछ। ड्युटीमा गएँ, ड्युटी गरेँ, आएँ, दबाई पनि लिएर आएँ, दबाई पनि खाएँ। फाइनली चाहिँ म अहिले ठिक छु। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि चाहिँ एकदमै निको भएको छु, त्यसको लागि चाहिँ म गर्व गर्छु। घाम पनि फेरि आँखैमा टल्केको छ, यस्तो मजाले घाम लाग्छ हेर्नु। फेरि आज चाहिँ यस्तो मजाले घाम लाग्यो हेर्नु, यस्तो मजाले घाम लाग्यो। घाम पनि फेरि 3:30 बजेपछि मात्रै लागेको क्या, बिहान 7 बजेबाट 3:30 बजीसम्म घाम लागेकै थिएन।
अहिले चाहिँ एकदम घाम लागेको छ, टक्रकै आँखामा घाम परेको छ, किनकि यत्रो हप्ता 10 दिनपछि घाम देख्न पाउँदाखेरि पनि निकै खुसी महसुस भएको छ मलाई चाहिँ। ल्याउँगा कल लेके आऊँगा,
हाँ ठीक है।
मैं कल यही टाइम में लेके आऊँगा। इधर से फाटा है, देख लीजिए, यही से फाटा है, ये जैसा है ना, ये पूरा फाटा है,
रखो ये ऐसे आगे आगे रखो। हाँ पूरा आगे इसको ले जाना है, इसको भी आगे बंद।
पूरा फाटा है। मैं कल लेके आऊँगा सर। हाँ ल हेर्नुहोस्, यो चाहिँ साँझ पखको दृश्य हो, निकै रमाइलो छ, भरिपूर्ण छ। अब यो पनि दृश्य बिस्तारै हराउँदै जान्छ, किन भन्दाखेरि घाम लाग्दैन, अब जाडो महिना सुरु हुन्छ, जाडो महिनामा चाहिँ यो पुरै हराउँछ के। अहिले चाहिँ यो मौसम क्लियर छ, घाम लागेको कारणले चाहिँ प्रष्ट देखिएको छ। यो पब्लिक एरियामा चाहिँ भिडियो गर्न निकै मुस्किल हुने क्या, जता पनि मान्छेले हेरेको हेरे गर्ने, के गरेको छ कसो गरेको छ निहालेर हेर्ने। तर पनि म भिडियो बनाउन चाहिँ म छोड्दिनँ, किनकि मलाई हजुरहरूको साथ सपोर्ट छ। चट्ट यो कपडा चट्ट राम्रो लाएर आएपछि चाहिँ यहाँ सिकारा भन्दो रहेछ। अब मैले थोत्रो थात्रो कपडा लाएर आएको भए सिकारा भन्थेन, म आज चट्ट लाएर आएको छु नि त, त्यही भएर चाहिँ सिकारा सिकारा भनेको छ। म चाहिँ अब यहाँ सिकारामा जाँदिनँ, किन भन्दाखेरि चाहिँ मेरो टाइम पनि छैन। त्यो राम्रो छ, आनन्द, एकदम लामो छ क्या यो। यस्तै हो, यस्तै छ जिन्दगी, रमाइलो छ, रमाइलो लिनुपर्छ, रमाइलो गर्नुपर्छ। म यही भन्न चाहन्छु कि तपाईँहरूलाई भनेको छ होइन, उसको कामै भन्ने हो। म चाहिँ तपाईँहरूलाई यो एरिया देखाउँछु, यो ठाउँ देखाउँछु, कस्तो छ परिवेश। यदि भिडियो तपाईँहरूलाई राम्रो लाग्यो, यदि इच्छा लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, त्यस्तै कमेन्ट गरिदिनु होला। बोल्नै सके छैन क्या धेरै। मान्छेलाई एक्सर्साइज पनि एकदमै महत्त्वपूर्ण रहेछ क्या। मान्छेलाई एक्सर्साइज भएन भने मान्छे बोल्न र यो श्वास प्रश्वासमा चाहिँ 100% गडबड हुँदो रहेछ, मैले महसुस गरेँ। किनकि मान्छेलाई एक्सर्साइज इम्पोर्टेन्ट रहेछ कि। म अलिकति 5 मिनटभन्दा पनि हिँडेको छैन होला, मलाई सास फेर्न कस्तो अप्ठ्यारो भयो क्या। अब म घर गएपछि पुरै एक्सर्साइज, फुल टाइम एक्सर्साइजमा दिन्छु, किनकि यहाँ एक्सर्साइज गर्न पनि अलि अप्ठ्यारो हुने। किन भन्दाखेरि अर्काको ठाउँमा अब बिहान बिहान दौड्यो भने किन दौड्यो, कसरी दौड्यो, कहाँबाट दौड्यो भनेर मान्छेले चियो चर्चो गर्दो रहेछ। म चाहिँ बिहान बिहान एक्सर्साइज गर्छु घर गएपछि। ल यस्तो भिड छ, यस्तो भिड छ। ल हेर्नु, हरन कुरा छोडिदिनु न, यहाँ कान थुनेर बसेको छन् कि मान्छेले हरन बजा भनेर। यस्तो भिड, लास्टै भिड बढेछ नि यार, एकदम लास्टै भिड बढेछ के। किन भन्दाखेरि चाहिँ मौसम परिवर्तन भए सँगसँगै गाडीहरूको चाहिँ चापहरू लास्टै लाग्यो क्या। पहिला यस्तो चाप थिएन, अहिले मौसमले यो गडबड क्लियर भएपछि चाहिँ मौसम मान्छेहरूको भिड लास्टै लाग्यो है। मलाई चाहिँ यो अनुभव भयो, किनकि 2-3 दिन पहिले चाहिँ यस्तो भिड थिएन, जब यो मौसम घाम लाग्यो नि अनि त्यसपछि चाहिँ मान्छेहरूको चहलपहल चाहिँ लास्टै लाग्यो कि। यस्तै मजाले। आप कहाँ से? अच्छा, श्रीनगर से। यो बाटोमा चाहिँ, यो गाह्रोमा चाहिँ यस्तो मजा सर्लक्कै लागेको हुन्छ होइन। तर अहिले चाहिँ किनकि यो टाइम पनि भएको छैन कि, यिनीहरूको चाहिँ टाइम फिक्स हुन्छ र अनि कतिखेर लगाउँछन् भन्ने कुरो हो। टाइम फिक्स हुन्छ, टाइम फिक्स भइसकेपछि चाहिँ यिनीहरूले यो बाटोमा पुरै जामै हुने तरिकाले चाहिँ लगाउँछन् क्या। यो रास्ता जुन देख्नु भएको नि, यो बाटो पारी चाहिँ यिनीहरूले मजाले यो व्यापारहरू चाहिँ दह्रो गर्दो रहेछ कि यिनीहरूले। अहिले चाहिँ टाइम पनि भएको छैन गर्नलाई, टाइम भएपछि चाहिँ यिनीहरूले यस्तो मजाले व्यापार गर्छन्, यस्तो मजाले। एक दिनमै लगभग धेरै त भन्दिनँ म, 5-7 हजार रुपियाँ चाहिँ मजाले बिक्री गर्छन्, ल मजाले बिक्री गर्छन् 5-7 हजार चाहिँ। जी सर, सलाम वालेकुम। नहीं, अभी मैं नहीं करूँगा, मैं शिकारा करेंगे जब मैं घर जाने से पहले, घर जाने से पहले मैं शिकारा ये कितना घाट है, 9 नम्बर घाट, इंशाल्लाह इंशाल्लाह करेंगे।
सिकारा सिकारा के अब जता पनि हैरानै छ क्या मलाई। अब सिकारा हेर्नु चट्ट परेर आएपछि ओहो यसरी सिकारा भन्नेको ठाउँमा केटीहरूले पनि लै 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 भन्दै गए कस्तो हुन्थ्यो होला है। यो मन चङ्गा हुन्थ्यो कि चङ्गा, तर के गर्नु भन्दैन। अब चिने पनि नचिने गई गर्छ।
क्या हो गया, फेसबुक नै चढ्ना हो।
जा रहे हैं?
और
ठीक है। पर के आया हूँ, हमारा मुस्ताफ भाई है। मुस्ताफ भाई कहाँ से आप?
रजौरी से।
रजौरी से। आपसे मिलकर बहुत खुश लग गया। आप मेरा दोस्त है, मेरा भाई है, है ना? बाटो काट्न पनि यति अप्ठ्यारो, यति गाह्रो छ होइन। गएको आई गाडी आएको छिनमा आएको आई गर्छ। बाटो काट्ने भनेको बाटो काट्नै सकिएन हजुर। हरन बजाएर फेरि यस्तो छ, यस्तो छ, बसिरहन्छ। हाम्रो नेपालमा त एक घन्टै रोक्यो भने त्यस्तो हरन बजाएको त लाउँदैन मलाई त। म चाहिँ जे परे पर्छ बाटो चाहिँ काटेँ, आए आओस् ठोके ठोकोस्, पैसा यसरी तिर्ने हो, मैले तिर्नु पर्दैन। त्यही हो, म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा कस्तो लाग्छ, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। यस्तै हो जिन्दगी, हाँसी खुसी रहनु होला, सुख रहनु होला, खुसी रहनु होला। मान्छेलाई त कहिल्यै पुग्दैन धन सम्पत्ति दौलत भन्ने कुरो, मान्छेको लोभको भाँडो कहिल्यै भरिन्न। गाग्रीमा पानी भरे जस्तो हो, तलबाट चुइने माथिबाट खनाएको खनाइ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ आफ्नो काम कर्तव्य मैले के गर्नुपर्छ त्यो ध्यानमा लिनुहोस्। आजको भ्लगबाट चाहिँ म बिदा हुन्छु। बाई।